To my channel, it's me Science with Fun मा तिमीहरूलाई फेरि पनि स्वागत छ। हामी अक्सिडेसन रिडक्सनको सिरिज हामी कन्टिन्यू गर्दैछौँ। त्यसमा पनि आज म सिकाउन जाँदैछु how to balance reaction by the oxidation number method। Previous क्लासमा हामीले चाहिँ त्यसका रुल्सहरू हेरेका थियौँ। हामीले चाहिँ कसरी एउटा पर्टिकुलर रियाक्सनलाई अक्सिडेसन नम्बर मेथडबाट चाहिँ त्यसलाई चाहिँ के गर्न सक्छौँ त, ब्यालेन्स गर्न सक्छौँ भनेर त्यसका रुल्सहरू हेरेका थियौँ। त्यसलाई अब फेरि रिभाइज गरिदिउँ एकचोटि। के भन्छ? Write down the skeleton chemical reaction। सबैभन्दा स्केलेटन केमिकल रियाक्सन लेख्ने, जसरी यसमा लेखिएको छ। अब assign the oxidation number to the each भन्छ है। यसमा चाहिँ अक्सिडेसन नम्बर असाइन गर भनेर भन्छ। अक्सिडेसन नम्बर ट्याक ट्याक्की असाइन गरिदिने। मैले योभन्दा प्रिभियस क्लासमा सबै अक्सिडेसन नम्बर कसरी निकाल्ने, अक्सिडेसन नम्बर भनेको के हो आदि इत्यादि जस्ता सबै कुरा मैले सिकाएको छु। त्यो कुरा तिमीहरूले त्यहाँबाट हेर्न सक्छौ है। +1 +7 -2 +1 +3 -2 +1 +6 -2 +1 +6 -2 +2 +6 -2 +4 -2 +1 अनि -2 है। यतिको चाहिँ निकाल्न चाहिँ जान्नुपर्ने हुन्छ। यदि तिमीहरूलाई अक्सिडेसन नम्बरै आउँदैन भने you can't balance this reaction है। अक्सिडेसन नम्बरबाट चाहिँ आयन इलेक्ट्रोनबाट पनि चाहिन्छ नै चाहिन्छ, त्यो पनि गर्दैन। त्यही भएर अक्सिडेसन नम्बर निकाल्न चाहिँ हामीले सिकिराख्नुपर्छ। यहाँ हेर्न सक्छौँ, कार्बनको के छ त? सुरुमा तिनवटा थियो, अहिले कतिवटामा गयो त? चारमा। के भयो? अक्सिडेसन। अर्को एउटा क्रुसल कुरा पनि हामीले देख्न सक्छौँ, के त? कार्बनमा आइडेन्टिफाई गरौँ सबैभन्दा सुरुमा, अहिले म फेरि भन्छु। अनि म्याङ्गनिजमा के भयो त? यहाँ रिडक्सन भयो, किनभने इनिसियलमा 7 थियो, अहिले आउँदा कति भयो त? प्रोडक्ट साइडमा 2 भयो। आइडेन्टिफाई अक्सिडेसन रिडक्सन गऱ्यौँ। अब अर्को रुलले के भन्छ त? Balance those element whose oxidation number is change by heat and trial हो। यहाँ हेरौँ है, अब क्रुसल पोइन्ट। यहाँ कार्बन केमा छ? मोलिक्युलको फर्ममा छ। हामीले त पढ्दै आएको, C2 भनेको मोलिक्युल, सी भनेको मात्रै चाहिँ के त? एटम। भनेपछि त्यो कुरालाई हामीले ब्यालेन्स गर्नुपर्छ यहाँ 2 राखेर। ठिक छ, ब्यालेन्स गऱ्यौँ। अब calculate total increase and decrease in oxidation number। अब हेरौँ ल। For reduction of Mn है, for reduction of Mn, difference in oxidation number is equivalent to 7 minus 2 is equals to 5. For oxidation of C2, यहाँ हेर्न सकिन्छ, हामीहरूले C2 molecular form लिएका छौँ, एटमिक फर्म होइन, किनभने इनिसियलमा हामीसँग पनि C2 छ, यता ब्यालेन्स गर्न पनि हामीले 2 हालिसक्यौँ। त्यसो कारणले हामीसँग टोटल नम्बर अफ कार्बन त कति छ त होल ओभर रियाक्सनमा? दुईटा है। त्यही भएर हामीले यहाँ C2 लेख्यौँ। डिफ्रेन्स कति हुने भयो त यसको? NC, difference in oxidation number is 2 times 2। किन लेख्यो भन्दाखेरि एउटाको पो चेन्ज त्यति हो त, that is 3 minus 4 त। दुईटाको त 2 टाइम्स लेख्नु पर्यो नि त मैले। त्यसो कारणले यो एन्सर कति आयो? 2 आयो। अब एउटा कुरा सोध्लाउ, दाइ यहाँ त 3 माइनस 4 त -1 हुन्छ भनेर सोध्लाउ है। हो, त्यो केसमा चाहिँ हामीले यहाँ माइनस कन्सिडर गर्दैनौँ, we only consider positive values. ठिक छ। अब रुल्समा फेरि हेरिदिउँ। एप्लाई क्रिस क्रस मल्टिप्लिकेसन। यसले के भनौँ अब चाहिँ criss cross multiply, that is difference of oxidation number of अक्सिडेसनको पार्टले रिडक्सनलाई मल्टिप्लाई गर्ने र रिडक्सनको पार्टले अक्सिडेसनलाई मल्टिप्लाई गर्ने गरिदिउँ। इन्टु 2 इन्टु 5। अब यसलाई एरेन्ज गरेर मुनिपट्टि ट्याक्क पारेर लेखौँ। 2 times KMnO4 plus 5 times H2C2O4 plus H2SO4, जसले हामीलाई के दिन्छ K2SO4 plus 5 times MnSO4 plus 10 CO2, किनभने यहाँ 5 छ, 5 1 जा 5, 5 2 जा 10, 10 CO2 plus H2O। यतिसम्म हामीले बुझ्यौँ हो ट्याक्क है। यतिसम्म बुझिसकेपछि के त अब भने अब इच टर्महरूलाई हेर्दै जाने। पोटासियम कति छ? दुईटा पोटासियम, यता पनि कतिवटा? दुईटा पोटासियम ब्यालेन्स। अब म्याङ्गनिजको केस हेर्नुपर्छ। सरी फर एउटा कुरा, त्यो एउटा कुरा चाहिँ यहाँनिर मैले मिस्टेकनली 5 लेख्दैछु, यहाँ 2 हुन्छ है। Sorry, I am very sorry for that. कहिलेकाहीँ झुक्किन्छ, यहाँ देख्दाखेरि झट्टै एउटै देखेँ र त्यसो गरेँ। ठिक छ। अब म्याङ्गनिज पनि ब्यालेन्स छ। त्यस पछाडि हामीले हेरौँ कार्बन। कार्बन कतिवटा छ? 5 2 जा 10। कार्बन यता कतिवटा छ? 10वटै कार्बन छ, त्यो पनि ब्यालेन्स। अब तिमीहरूले सोध्न सक्छौ अक्सिजन चाहिँ दाइ किन ब्यालेन्स नगरेको? अक्सिजन चाहिँ हामीले लास्टमा ब्यालेन्स गर्छौँ जहिले पनि। अब यहाँ सल्फर है, यतापट्टि सल्फर कतिवटा? एउटा। यतापट्टि एउटा, दुईटा, तिनटा, that is तिनवटा सल्फर। भनेपछि यहाँ हामीले सल्फर ब्यालेन्स गर्न यहाँ 3 राख्नु पर्यो। ठिक छ, यतिसम्म सबैले बुझ्यो होला। अब त्यस पछाडि के ब्यालेन्स गर्नुपर्छ त यो इक्वेसनमा? That is oxygen. मैले सिकाएको छु, सबैभन्दा सुरुमा अक्सिजन ब्यालेन्स गर्ने, त्यस पछाडि के ब्यालेन्स गर्ने त? हाइड्रोजन। अब यहाँ हेरौँ, 4 2 जा 8, 8वटा अक्सिजन प्लस 5 4 जा 20, 4 3 जा 12। यता अक्सिजन यतिवटा छ है। अब यता कतिवटा अक्सिजन छ होला? 4वटा यहाँ छ। 4 2 जा 8, 2 10 जा 20। हामीले यो चाहिँ one of the exception case हो, लिँदा पनि भयो नलिँदा पनि भयो, तर यो लिएन भने चाहिँ अलिक इजी हुन्छ। That is यता प्रोडक्ट साइडको अक्सिजन गन्दाखेरि हामीले H2O को अक्सिजनलाई चाहिँ गन्दैनौँ है, गन्दैनौँ, अथवा यसलाई हटाइदिँदा पनि भयो, एकछिनको लागि यो हरायो भनेर सम्झिँदा पनि भयो। यता कतिवटा ऊ भएछ त, अक्सिजन भएछ त? That is 8 plus 20 plus 12, that is 40वटा भएछ। अर्को साइडमा 4 plus 8 plus 20, that is 32वटा भएछ। अब कतिवटा अक्सिजन यसलाई कम पर्यो त? That is 8वटा अक्सिजन यसलाई कम पर्यो। 8वटा अक्सिजन यसलाई कम पर्यो। अब 8वटा अक्सिजन चाहिँ के पर्यो त? यो साइडमा चाहिँ कम पर्यो। 8वटा अक्सिजन यो साइडमा कम पर्यो भने यता मैले कति जोड दिनु पर्यो त? 8 जोड दिनु पर्यो। अब हेरौँ, सबै कुरा ब्यालेन्स छ। यतापट्टि 8 जोड्दाखेरि 8 1 जा 8, 8 2 जा 16, 16वटा हाइड्रोजन, 3 2 जा 6 प्लस 5 2 जा 10, 10 प्लस 6, यता 16वटा हाइड्रोजन है। यताको 8वटा यहाँ अक्सिजन पनि भइहाल्यो। बाई this way We can balance the given equation. यो चाहिँ हामीलाई 3 मार्क्समा सोध्छ है। 3 मार्क्सको भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्स हो। ठिक छ? केही बुझिएन भने यो पार्टको you can comment down below, I will provide the answer है। हस् त, धन्यवाद। फेरि पनि आउँदै गर्नुहोला। अब म नेक्स्ट भिडियो यस्तै क्वेसन्सको हाल्नेछु है। हस् त, thank you, धन्यवाद।